भारत कृषि प्रधान देश हो। हामी उही देशका नागरिक। यसैकारण किसानहरूको परिश्रम एवं मेहनतको सही कदर र मूल्याङ्कन हुनु पर्दछ भन्ने हाम्रो धारणा छ। नजिकबाट हेर्नु हो भने दार्जिलिङ कालेबुङ पनि कृषिमा निकै धनी ठाउँ हो, तर कृषकहरूको परिश्रमको कतिको मूल्याङ्कन भइरहेको छ त? कृषकहरूले उत्पादन गर्छन्, तर ती उत्पादनहरूको सही व्यवस्थापनको निम्ति एउटा बजार समेत छैन हामीसँग। हाट बजारको बीच बाटोहरूमा, गल्ली गल्लीहरूमा, सडक किनार फुटपाथहरूमा बोरा ओछ्याएर आफ्ना उत्पादन बेच्नुपर्ने बाध्यता छ कृषकहरूको यहाँ। त्यसैले कालेबुङमा पनि कृषकहरूको सुविधाको निम्ति एउटा रेगुलेटेड मार्केट हुनुपर्ने आवश्यकताको बोध गरी कालेबुङ तोपखाना वार्ड नम्बर 7 मा रेगुलेटेड मार्केट बनाइने निदो भयो।
दर्शकबिन, अहिले तपाईले देखिरहनु भएको जुन चाहिँ यो रेगुलेटेड मार्केट छ, केन्द्र सरकार अनि नाबार्डको प्रायोजनामा 7 करोडको लागतमा बनिएको योजना हो। तर आज आएर हेर्नुहोस्, यसको कसैले पनि उपभोग गर्न सकिरहेको छैन। बनिन त बनियो, तर यसलाई सञ्चालन गर्नको निम्ति जुन चाहिँ एउटा अटोनोमस बडी चाहिन्छ त्यो कमिटी नै अहिलेसम्म गठन हुन सकिरहेको छैन। र तपाईले देखिरहनु भएको छ, जति पनि यो दोकानहरू छ यहाँ अहिले मानिसहरूले सरसामान राख्ने गरेको छ अनि आधा उधा भत्केर पनि गइसकेको छ। यति मात्र होइन, यो मार्केटको जुन चाहिँ आधा भाग छ त्यो आधा भागमा सीआरपीएफले आफ्नो छाउनी हालेर अस्थायी रूपमा विगत 6-7 सालदेखि बस्दै आइरहेको छ। यसो हेर्दाखेरि एक त यो मार्केट कृषकहरूको निम्ति बनाइएको जुन मार्केट छ यो सीआरपीएफको छाउनी जस्तो बनेको छ भनेदेखिलाई रहेको रेस्ट जुन चाहिँ दोकानहरू छ लगभग 70वटा दोकानहरूमध्ये आधी रहेको जुन चाहिँ खुल्ला स्थितिमा छ ती दोकानहरू पनि लगभग अब प्राय प्राय बिग्रिँदै गइरहेको अवस्थामा छ। यसो गर्नाले कृषकहरूको उत्थानको निम्ति, कृषकहरूको विकास गर्नको निम्ति जुन चाहिँ सरकारी योजनाद्वारा तयार पारिएको यो मार्केट छ यसको कुनै लाभ कृषकहरूले उठाइरहेका छैनन्।
केन्द्र सरकार अनि नाबार्डको योजनामा विगत 2000 सालबाट कालेबुङमा कुल 7 करोडको लगानीमा यो रेगुलेटेड मार्केट बनिन सुरु भयो अनि 2007 सालको गोर्खाल्यान्ड आन्दोलन कालसम्ममा लगभग 90% नै बनिसकेको थियो, तर सञ्चालन भने हुन सकेन, किनकि त्यसको निम्ति एउटा अटोनोमस बडी अर्थात् स्वायत्त सञ्चालन समितिको आवश्यकता पर्दछ, जुन यदि जिल्ला स्तरीय हो भने जिल्लापालको नेतृत्वमा अन्य विभिन्न सम्बन्धित विभागहरू मिलाएर गठन गरिन्छ अनि उही समितिले मार्केट चलाउनु पर्ने हुन्छ। तर महकुमा स्तरको हो भने महकुमा अधिकारीको नेतृत्वमा कमिटी गठन गरी चलाउन सकिने प्रावधान रहेको पाइन्छ। यसैकारण कालेबुङ महकुमा अन्तर्गत बनिएको यस रेगुलेटेड मार्केटको सञ्चालन समितिमा चेयरपर्सनको रूपमा महकुमा अधिकारी रहेको हुँदछ अनि अन्यमा कृषि विभागीय अधिकारी आदिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कालेबुङको यस रेगुलेटेड मार्केटको चेयरपर्सन पनि महकुमा अधिकारी नै छन्, तर यहाँ यतिका वर्षहरूमा एकाधिक महकुमा अधिकारीहरू फेरबदल भएपछि यस्ता कुराहरू पछि परेका हुन्। अर्को कुरो, यो विभाग जीटीएमा हस्तान्तरण भइसकेको कारण जीटीएले पनि यस विषय पहल गर्नुपर्ने हो, तर यहाँ राज्य र जीटीए को माछा माछाले गर्दा जनता चाहिँ भ्यागुतामा परिरहेका छन्। यस मार्केटको क्षेत्र 2.6712 एकर रहेको छ भने हाल सिमाना मिचामिचको कारण 1.9 एकर मात्र रहेको थाहा लागेको छ। जे होस्, 7 करोडको लागतमा बनिएको यस मार्केट विषय अब सम्बन्धित सबै विभागहरू सचेत भएर कुनै ठोस पहल गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ भने मार्केट कमिटीले यस विषय केही आवश्यकता रहेको देखिन्छ। यसै सम्बन्धी मार्केट कमिटीले यस विषय केही महिना अघि मात्र नयाँ स्थायी कमिटीको नामाङ्कन तयार गरेर सरकार समक्ष पठाइसकेको पनि जानकारी प्राप्त भएको छ, जसमा चेयरपर्सनका रूपमा डनबस्को जीटीए सेक्रेटरी अनि सेक्रेटरीमा एग्रिकल्चर मार्केटिङ अफिसर दार्जिलिङ लगायत अन्य सदस्यहरूमा सम्बन्धित अन्य विभागीय पदाधिकारीहरू रहेको बताइएको छ। तथापि सरकारबाट त्यसको अहिलेसम्म कुनै पनि रेस्पोन्स नआएको एग्रिकल्चर म्यानेजमेन्ट अफिसर सुरज थापाले बताएका छन्। यसका साथै आन्दोलनकालदेखि यो मार्केट सीआरपीएफ छाउनी बनेको छ, अहिले पनि उस्तै छ। कमिटिका प्रतिनिधिहरू भन्छन् सीआरपीएफकै कारण यो मार्केट सुरु हुन सकिरहेको छैन। यस विषय केही साल अघि क्षेत्रीय विधायक मार्फत यहाँबाट सीआरपीएफ हटाइनु पर्ने अर्जी विधानसभामा पनि प्रस्तुत गरिएको जान्नमा आएको छ। तर राज्यले जीटीएलाई के पत्तो दिन्थ्यो र? यहाँ यस मार्केट सुरु नहुनमा जीटीए अनि राज्य सरकारको अमिल्दो मिजाज, खट्किन्दो नियत र दुरुत्वको व्यवहारको कारण पनि रहेको जानकारहरूको भनाइ छ। मार्केटमा कुल 70वटा दोकानहरू बनिएको छ। यसका साथै यहाँ cool store, farmers hostel, post office आदिको सुविधा पनि रहेको छ। 7 करोडको लागतमा तयार गरिएको यस योजनामा भ्रष्टाचार पनि उत्तिकै भएको कमिटिको भनाइ छ। त्यति मात्र होइन, 7 करोडको लागतमा सुरु भएको यस योजनाको रहल काम पूरा गर्नका निमित्त 2011मा पुनः 1 करोड रुपैयाँ पनि आएको थाहा लागेको छ। यसरी कुल 8 करोडको लागतमा बनिएको यस मार्केटको स्थिति आज आएर यस्तो डामाडोल बनेको छ। भित्ता छ, सटर छैन, सटर छ लथालिङ्गै। अर्कोतिर सीआरपीएफ को डेरा। कृषकहरूको विकास र उत्थानको निम्ति बनिएको यस मार्केट सुरु गरिनुपर्ने मागमा कृषक कल्याण संगठन कालेबुङले पटक पटक विभिन्न पहलहरू गर्दै आइरहेको छ। यसै विषय लिएर आजै मात्र संगठनले यस रेगुलेटेड मार्केट झट्टै सञ्चालन गरिनुपर्ने मागमा क्षेत्रीय सांसद तथा कृषि विभागीय मन्त्री एसएस अहलुवालियालाई पत्रचार पनि गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्। सर, कालेबुङमा जुन चाहिँ रेगुलेटेड मार्केट बनिरहेको थियो विगत धेरै साल अघिदेखि है, होइन अझसम्म त्यो अपूर्ण नै छ, पुरा भइसकेको छैन। यसलाई पुरा गर्नुपर्ने मागमा तपाईँले सङ्गठनको तर्फबाट पहलहरू पनि गर्दै आइरहनु भएको छ, तथापि आजसम्म त्यो कार्य पुरा भइरहेको छैन नि, यसमा के भन्नुहुन्छ?
यो चाहिँ तपाईँको अहिले अब जीटीए तपाईँको यहाँनिर हुँदाखेरि चाहिँ तपाईँको जीटीए र तपाईँको स्टेट गभर्मेन्टको बिचमा तपाईँको एउटा खिचातानी भइरहेको छ है। अब जीटीएले भन्दैछ अब त्यो हाम्रो अन्डरमा हुनुपर्छ भनेर, जबकि रेगुलेटेड मार्केट चाहिँ टोटली एउटा अटोनोमस बडी हो। यो तपाईँको स्वायत्त भएको चिज हो र यसलाई तपाईँको एउटा कमिटीद्वारा चाहिँ सञ्चालन गर्नुपर्ने, यो कसैको अधीनस्थ रहने चिज चाहिँ होइन, किनभने यो वान टाइम ग्रान्टमा चाहिँ तपाईँको बनिने चिज हो है। र अब कालिम्पोङ दार्जिलिङको मोटामोटी भनौँ, अब कालिम्पोङ अब टोटली एउटा एग्रिकल्चर टाउन हो, तर चिया र सिन्कोनालाई छोडिसकेर चिया र सिन्कोनाभित्र पनि कृषकहरू छन् जसको मूल अब आयको स्रोत नै तपाईँको कृषि नै छ भनौँ न, होइन र। त्यसैलाई ध्यानमा राखेर चाहिँ यो रेगुलेटेड मार्केटलाई एउटा कन्सेप्टमा अवधारणामा ल्याइएको हो है। र बडा दुःख लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो अब मोटामोटी 90% भनौँ न तपाईँको यसको काम मोटामोटी सकिएको छ, तर अहिलेसम्म त्यो कमिटी बनाएर तपाईँको यसलाई सञ्चालन चाहिँ गरिएको छैन। यो एउटा खेदको विषय छ र यसलाई लिएर मैले विशेष किनभने यो स्वायत्त शासन, स्वायत्त भएको एउटा अटोनोमस बडी भएकोले गर्दाखेरि वेस्ट बेङ्गलको एग्रिकल्चर मार्केटिङ जो डिपार्टमेन्ट उहाँहरूलाई पनि हामी चिठी लेख्यौँ र हालैमा भनौँ न, हालैमा मात्रै भन्दा मतलब के अरे आज मात्रै हो एउटा चिठी चाहिँ हामीले विशेष एसएस आलुवालिया जो कृषि कल्याणका राज्य मन्त्री हुनुहुन्छ उहाँलाई पनि हामीले चाहिँ लेखेको छौँ, किनभने उहाँकै नाकको मुनि चाहिँ तपाईँको उहाँकै समष्टिमा एउटा रेगुलेटेड मार्केट अब यसरी नै तपाईँको के अरे बेहालत अवस्थामा छ होइन। त अब भोट माग्दाखेरि राजनीतिक पार्टीहरूले चाहिँ गाउँ बस्तीलाई भोट माग्छन्, तर गाउँ बस्तीको मूल तपाईँको आयको स्रोत र तपाईँको एउटा इकोनोमिक तपाईँको आधार नै तपाईँको एउटा एग्रिकल्चर रहेको छ होइन र। अन्त त्यसलाई नै तपाईँको धराशायी गरेर राजनीति चाहिँ गरिरहेको छ यहाँनिर। अब दार्जिलिङ पहाडमा त्यस्तो नै भइरहेछ र स्पेसली अब सांसदलाई एउटा तपाईँको के अरे सचेत गर्ने र उहाँलाई स्पेसली यस दिशामा काम गर्ने हामीले आग्रह पनि चाहिँ गरेको छौँ होइन। र अब यो हुनु सक्यो भने, रेगुलेटेड मार्केट बनिनु सक्यो भने विशेष कृषकहरूको र कृषिको मूल एउटा तपाईँको समस्या नै हो मार्केटिङ, तपाईँको बजार। र सही बजार छैन भने तपाईँको कृषकहरू तपाईँको काम गर्दैनन्, हतोत्साहित हुन्छन् होइन।
तर आजको दिनमा सब्जीको दाम तपाईँको आकाश छुएको छ, हरेक चिजको खानेकुराको दाम आकाश छुएको छ। त्यही माथि अब हाम्रो त सम्पूर्ण खेतीपाती नै प्राकृतिक छ होइन, र यसले अब यो चिज ठिकसँगले अब हामीले उपभोक्तासँग पुर्याउन सक्यौँ भने यसले स्वास्थ्य लाभ पनि गर्छन्, पर्यावरणलाई फाइदा पनि गर्छन् होइन। र सँगसँगै आज युवाहरू तपाईँको कृषिदेखि पलायन भएर बाहिर गइरहेछन् र उनीहरू पनि आकर्षित भएर त्यहाँदेखि कृषिमा संलग्न हुन्छन्। त्यसले गर्दाखेरि जमिनहरू तपाईँको बाँझो रहँदैन होइन र। त्यसैले गर्दाखेरि यो सिर्फ कृषकहरूको मात्रै नभएर सम्पूर्ण कालिम्पोङवासी भनौँ या दार्जिलिङ पहाडकै सबैको नै एउटा तपाईँको एउटा साझा प्रयास हुनुपर्ने, यसलाई तपाईँको विशेष के अरे यथार्थमा ल्याउने र यसलाई सुचारू रूपले सञ्चालन गर्नुको लागि चाहिँ गर्नुपर्ने। र हामीले अब लेख्ने कार्यक्रम चाहिँ मोटामोटी अब सबै सक्यौँ र यो सँगसँगै सांसद महोदय सँगसँगै हामीले मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीलाई उहाँलाई पनि हामीले पत्र लेखेको पत्रचार गरेका छौँ र त्यसले गर्दाखेरि निश्चय नै उहाँहरूको एउटा इन्टरभेन्सन हुन्छ होला जस्तो मलाई चाहिँ लागेको छ होइन। र अब यो पनि भएर नि यसमा पनि आएन भने चाहिँ हामीले सोचेको छौँ कि मन की बातमा विशेष प्रधानमन्त्रीले कृषकहरूसँग बात गर्नुहुन्छ।
West Bengal Act 35 of 1972 अन्तर्गत बनिएको यस रेगुलेटेड मार्केट यसरी सञ्चालन हुन भन्दा अघि नै अचल रहँदा जीर्ण पनि बन्दै गइरहेको छ। पश्चिम बंगालमा यस्ता 24वटा रेगुलेटेड मार्केटहरू छन्, तर अचल भने यही कालेबुङकै मात्र देखिन्छ। यस विषय महकुमा अधिकारी अनि नगरपालिका प्रतिनिधिहरूसँग जान्न चाहँदा आफूहरूले पहल गरिरहेको बताउँछन् बताउनलाई। यसका साथै उक्त रेगुलेटेड मार्केट कमिटिसँग जान्न चाहँदा जबसम्म सीआरपीएफ हटाइँदैन तबसम्म मार्केट सञ्चालन गर्न सम्भव नहुने कुरो बताउँछन् सञ्चालक समिति। अब कालेबुङको हितको निम्ति सम्बन्धित सम्पूर्ण विभागहरूले यस दिशातर्फ ठोस कार्य गर्न अनिवार्य देखिन्छ।
दर्शकवृन्द, अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ कालेबुङको जुन चाहिँ 7 नम्बर वार्ड अन्तर्गत रहेको रेगुलेटेड मार्केट जुन चाहिँ पूर्ण रूपले बनिसकिएको छ तर पनि सञ्चालनमा भने आइरहेको छैन। अनि यहाँ आएर आज यो गोदाम जस्तो भइरहेको छ, गाडी राख्ने ठाउँ जस्तो भइरहेको छ। त्यति मात्र नभएर यहाँ क्षेत्रका जति पनि नशा लिने भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ, जति पनि नशा गर्ने ठाउँ एउटा नशाखोरहरूको निम्ति एउटा राम्रो अड्डा जस्तो बनिरहेको छ। र यसै क्रममा विगत केही दिन अघि मात्र गोर्खा जागृति युवा मञ्चका प्रतिनिधि विकी थापा लगायत अन्यहरूले यहाँबाट नशा गरिरहेको समयमा केही नशा गर्नेहरूलाई पक्राउ गरी पुलिसकोमा पनि पुर्याएको थियो। त आउनुहोस्, यहाँ उहाँ गोर्खा जागृति मञ्चका प्रतिनिधि विकी थापासँग पनि बात गर्नेछौँ। र विकीजी, जुन चाहिँ यहाँनिर यो रेगुलेटेड मार्केट छ है, तपाईँले देखिरहनु भएको छ, विगत धेरै सालदेखि बनिएको छ तर चलिरहेको छैन। त्यति मात्र होइन, यहाँनिर एउटा नशा गर्ने ठाउँ जस्तो पनि बनिरहेछ नि, यसपछि तपाईँले पनि पहल गर्दै आएर चाहिँ के भन्नुहुन्छ?
मेनली यहाँ कस्तो भएको छ भने 2005मा बनिएको यो मार्केट है, हामी सानो सानो स्कुल जान्थ्यौँ त्यति बेला है, र अहिलेसम्म पनि यो मार्केटिङ चाहिँ कस्तो भएको थियो, नसाको अगाडि यहाँनिर केटाकेटी आउने गर्थ्यो है। यहाँ रुमहरू देख्नु भएको छ, ओपन छ, सटर बन्द छैन है, ओपन खालको रुम छ, केटाकेटी आयो, ड्रग्स खाने गर्ने सेवन गर्नेहरू धेरै आउनु थाल्यो। इभन ड्रग्स सेवन गर्ने मात्रै नभएर चाहिँ ड्रग्स बेच्नेहरू धरी पनि यहाँनिर आउनु थाल्यो। त्यहाँ चाहिँ हामी गोर्खा जागृत युवा जमात, एकता समाज, तोपखाना युनाइटेड क्लब, यहाँ माथि 3-4वटा क्लब मिलेर हामीले यो पहल गऱ्यौँ है, र हामीले त्यहाँ नसाखोरहरूलाई खेदाउँ। र आजको दिनमा त उहाँहरू आएको छैन, तर हामीलाई भविष्यमा डर छ, किनकि मार्केटिङ कम्पाउन्ड आज यो जुन चाहिँ कुरा बनिएको छ आजको दिनमा चाहिँ यहाँ चाहिँ एउटा रेगुलेटेड मार्केट भनेपछि एउटा सब्जीको स्टक ल्याएर यहाँनिर राख्ने है, यहाँनिर गाउँ बस्तीको मान्छेहरूले यहाँनिर सब्जी ल्याएर यहाँ राख्नु पाएर हाम्रो इम्प्लोइमेन्ट बढ्थ्यो। सँगसँगै यहाँ वार्ड नम्बर 7 हाम्रो मतलब यहाँ गाउँमै भाइ बहिनी अनइम्प्लोइमेन्ट धेरैहरू छ पढेर बसेको है। आजको दिन उहाँहरूको नि एउटा कुनै न कुनैमा एउटा एडजस्ट हुन्थ्यो काममा होइन, चाहे टेम्पोरेरी होस् है, महिनामा 6,000 होस्, एउटा घर चल्थ्यो। तर आज यो जग्गा चाहिँ कस्तो भएको छ भने एउटा राम्रो कामको लागि बनिएको जग्गा भन्ने थियो है, तर आजको दिनमा सानोमा हामीलाई भन्थ्यो यो राम्रो मार्केटिङ हुन्थ्यो अरे, यहाँनिर सब्जी मन्डी हुन्छ अरे, धेरै राम्रो डेभलपमेन्ट्सहरू हुन्छ अरे। तर आज सानोदेखि म यत्रो ठुलो भइसकेँ, मेरो भानिज भइसक्यो, मेरो अब कत्रो एज बढिसक्यो, हार्डली म यहाँनिर 16-17 वर्ष ठुलो भइसकिसकेँ, तर अहिलेसम्म यहाँ म त देख्दैछु यहाँ केही डेभलपमेन्ट पनि केही भएको जस्तो लाग्दैन। तर यहाँनिर चाहिँ गाँजाखोरहरूको अड्डा, नराम्रो युवती युवा अनि इभन स्कुलको स्टुडेन्टहरू पनि ड्रेसमा आएर यहाँनिर भागेर बस्ने गर्छ है। र यहाँनिर यो बाटो प्रणामी स्कुल, सिएसटी स्कुल, धेरैवटा गाउँकै प्राइमेरी स्कुलहरू छ है। र स्टुडेन्टहरू पनि यहाँनिर त्यो गाँजाखोरहरूलाई देख्छ, के गर्दैछ त्यतिकै लिङ्क भएर उनीहरूले स्कुलको स्टुडेन्टले पनि यहाँनिर सेवन गर्ने गर्थ्यो है। र अहिले अलिक कम्ती भएको छ। र म एउटा गोर्खा जागृत युवा जमातको प्रतिनिधि हुनुको नाते चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ एउटा भारत देशको नागरिक पनि हो म एउटा फर्स्ट अफ अल है। र एउटा देशको भारत देशको नागरिक हुनको हेतुले चाहिँ जुन चाहिँ जग्गा यो राम्रो कामको लागि बनाएको छ त्यो राम्रो काममा युटिलाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो जमात मार्फत हामी यहाँ जुन चाहिँ कमिटीलाई यही भन्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो चाहिँ यहाँ रेगुलेटेड मार्केट स्टार्ट गरिदिने र यो स्टार्ट हुने भयो भने हाम्रो गाउँ बस्तीका जो सागसब्जी आज प्रब्लममा छ, धेरै प्रब्लममा सागसब्जी हाट बजारमा झार्छ है, उनीहरूको दाम पनि पाउँदैन। आज उनीहरू धेरै प्रब्लम, उनीहरूले रोप्छ उखाल्छ, तर आजको दिनमा उनीहरूलाई धेरै प्रब्लम छ, किनकि टक्कै जस्तो सब्जी मन्डीमा झार्छ अर्कोले दाम लाउँछ, उनीहरूको दुःख उनीहरूसँग छ। त्यही दुःख नहोस् भनेर चाहिँ आज यहाँ मार्केटिङ बनाइदिएको। तर के गर्नुहोस्, आजको दिनमा यो मार्केटिङ त गाँजाहरूको अड्डा बनाइदिइसकेको छ र चाँडोभन्दा चाँडो चाहिँ खोलिदिने, जुन चाहिँ कामको लागि यो गरेको छ त्यही काम गरिदिने चाहिँ म आह्वान गर्दछु।